दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बल नेपालका पूर्व क्षेत्रका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
प्रदेश नम्बर 1 को शान्ति सुरक्षामा सशस्त्र प्रहरी बल नेपाल। तत्कालीन अवस्थामा देशमा विद्यमान आन्तरिक द्वन्द्व नियन्त्रण गर्ने उद्देश्यले विक्रम सम्वत 2057 सालमा गठित यो बल आज देशैभरि परिचालित भएको हो। आन्तरिक संघर्ष तथा पृथकतावादी गतिविधि नियन्त्रण गर्नु र मुलुकको अखण्डता अक्षुण्ण राख्नु यसको राष्ट्रिय अभिभारा हो। मुलुकको सीमा सुरक्षा तथा व्यवस्थापन, विपदमा परेका जनताको उद्धार, अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा, अपहरित व्यक्तिको उद्धार यस सुरक्षा संगठनका प्रारम्भिक जिम्मेवारीहरू थिए। समय र परिस्थितिको माग अनुसार राज्यले यसलाई थप दायित्व पनि प्रदान गरेको छ। औद्योगिक सुरक्षा, राजस्व तथा भन्सार सुरक्षा, राजमार्ग सुरक्षा लगायतका नवीन कार्यक्षेत्रको जिम्मेवारी पनि यस बलले वहन गर्दै आएको हो। देशमा नयाँ संविधान लागू भएपछि मुलुक संघीय संरचनामा प्रवेश गरेको छ। यही राष्ट्रिय संरचना अनुसार सशस्त्र प्रहरी बल नेपालले मुलुकभर नयाँ सुरक्षा संरचना निर्माण गरिसकेको छ। अब सशस्त्र प्रहरी बल देशका 77 जिल्लामा उपस्थित भइसकेको छ। जिल्लामा एउटै मात्र मुख्य कार्यालय मार्फत यो बल परिचालित छ। 2075 साल साउन 1 गतेदेखि लागू भएको संरचना अनुसार बलमा 36 गण एवं 56 गुल्म रहने र आवश्यकता अनुसार जिल्ला सुरक्षा समितिले बोर्डर आउटपोस्ट BOP थपघट गर्न सक्ने व्यवस्था गरिएको छ। बलको पूर्व सांगठनिक स्वरूपमा समेत वृद्धि गरी प्रत्येक प्रदेशमा एक बाहिनी गरी 7 र उपत्यकामा छुट्टै एक सहित 8 बाहिनी रहने व्यवस्था गरिएको छ। साथै दरबन्दी संख्यामा पनि संशोधन गरी गणमा 621 र गुल्ममा 160 कायम गरिएको छ। नयाँ व्यवस्थाले सशस्त्र प्रहरी बल नेपालको संरचनामा ठूलो परिवर्तन गरेको बताइन्छ। विगतमा नेपाल प्रहरीको जस्तै संरचनामा रहेको बल अहिले विशेष सुरक्षा संगठनको रूपमा परिणत भएको छ। तालिम र कार्यशैली र विगतमा आर्जित जस अनुभव यथावत राखी बल अझ प्रभावकारी ढंगले परिचालित भएको छ। संघीय प्रणाली मुताबिक बलले देशका प्रत्येक प्रदेशमा सुरक्षात्मक प्रबन्ध गरिसकेको छ। पूर्वी नेपालमा पर्ने प्रदेश नम्बर 1 का 14 जिल्लामा यस बलले लामो दूरीका राजमार्गमा अवरोध हटाउने कार्य गरिरहेको देखिन्छ। प्राकृतिक विपत्तिका बेलामा खोजी उद्धार तथा व्यवस्थापन गरेको पनि पाइन्छ।
विपद व्यवस्थापनको लागि भनेर चाहिँ हाम्रो यस बाहिनीमा एउटा छुट्टै डिजास्टर म्यानेजमेन्ट टिम भनेर चाहिँ एउटा छुट्टै टोली रहेको छ, जुन चाहिँ 50 जनाको सङ्ख्यामा रहेको छ। र हामीले यसमा सेक्टर वाइज हिसाबले चाहिँ विभाजन पनि गरेका छौँ। जस्तो अब उदयपुरमा एउटा हाम्रो डिएम टोली रहन्छ, जसले चाहिँ यतातिर खोटाङ, ओखलढुङ्गा, सोलुको एरिया कभर गर्छ भने यतातिर अब यो हाम्रो बाहिनीको टोलीले धनकुटाको एरिया, यतातिर तेह्रथुमको एरिया कभर गर्छ। त्यस्तै गरेर हाम्रो झापातिर पनि, झापामा अब छुट्टै एउटा डिएम टोली हुन्छ, त्यो एरिया त्यसको लागि चाहिँ इलामको पाँचथरको एरिया चाहिँ ताप्लेजुङको एरिया त्यो टोलीले कभर गर्छ। त्यसरी चाहिँ हामीले चाहिँ छुट्टा छुट्टै ठाउँमा चाहिँ छुट्टा छुट्टै डिजास्टर टिमहरू म्यानेजमेन्ट टिम चाहिँ हामीले राखेका छौँ।
वन सम्पदाको चोरी निकासी नियन्त्रण गरी वन वन्यजन्तु संरक्षणमा पनि सहयोग गरिरहेको छ। बलले यस प्रदेशमा सीमा सुरक्षाको काम गरिरहेको छ। प्रदेश नम्बर 1 मा छिमेकी राष्ट्र भारतको बिहार, पश्चिम बंगाल तथा सिक्किम र उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बतसँग लामो अन्तर्राष्ट्रिय सीमा रहेको छ। यस प्रदेशका 8 जिल्लामा अन्तर्राष्ट्रिय सीमा रेखा जोडिएको छ। सीमा क्षेत्रको सुरक्षा र व्यवस्थापनमा बलले उच्च सावधानी, बडो कार्यकुशलतापूर्वक काम गर्दै आइरहेको सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू बताउनुहुन्छ। सशस्त्र प्रहरी बल नेपाललाई विगतमा सीमा रेखादेखि टाढा राखिने गरेकोमा मोरङ जिल्लामा भने अबदेखि सीमा रेखा नजिकै राख्ने व्यवस्था गरिएको प्रजीय जानकारी दिनुहुन्छ।
सीमाको सुरक्षाको लागि सुरक्षा बल, सीमा सुरक्षा बल भनेर नै नेपाल सरकारले गठन गरेर तैनात गरेको अवस्था हो। र त्यहाँ चाहिँ अहिले पछिल्लो पिरियडमा अब हामीले नाकाहरूमा, विभिन्न नाकाहरूमा चाहिँ यो बिओपी सीमा सुरक्षा बलको चाहिँ करिब करिब हाम्रो उसमा चाहिँ 8वटा यो पल्ट तैनात गर्ने भन्ने निर्णय नै भइसकेको छ। दुईटा तयारै भइसकेका छन् र जोगबनीमा त पहिलेदेखि बसेको अवस्था पनि हो। र यो अब खुला सीमा भएको कारणले गर्दाखेरि विगतदेखि नै अब हामी धेरै कुराहरूमा भारतसँग निर्भर भएको कारणले उपभोक्ताहरूले अलिकति सामानहरू चाहिँ अवैध रूपमा ओसार पसार गर्छन्, निकासी गर्छन् भन्ने चाहिँ त्यो आएकै पनि हो। त्यसलाई अलिकति नियन्त्रण गर्नको लागि सरकारका सबै संयन्त्रहरू चाहिँ समन्वयात्मक रूपमा लागेर त्यसलाई न्यूनीकरण गर्दै लगेको अवस्था अहिले हामीले पाउँछौँ।
विभागले उपलब्ध गराएको वार्षिक लक्ष्यभन्दा हामी बढी नै राजस्व उठाएका छौँ। भन्नाले 100% असारसम्मको लक्ष्य जति थियो 32 करोडमा झन्डै 35 करोड रुपियाँ राजस्व असुली भइसकेको छ। प्रतिशतको हिसाबले 110%, वार्षिक लक्ष्यको 100%मा 110% राजस्व असुली भइसकेको छ। र अहिले वैशाख, ज्येष्ठ, असार 3 महिनाको राजस्व असुली बाँकी नै छ। यो 3 महिनाको सरस्वती हिसाब गर्दा झन्डै मलाई लाग्छ दिएको लक्ष्यको भन्दा 50% बढी भन्नाले 150% जति लक्ष्यभन्दा के अरे असुली हुन्छ यो सुनसरी भन्सारको।
10-12 ठाउँको लागि हामीले प्रस्ताव जग्गा प्राप्त गर्ने अभियानमा हामी अहिले छौँ र त्यहाँका स्थानीय जनप्रतिनिधिहरू, स्थानीय भद्र भलाद्मीहरूसँग हामीले छलफल गरेर हामीले जग्गा दाता हामी खोजीमा, जग्गा दाताहरूको खोजीमा हामी छौँ र कतिपय ठाउँबाट हामीलाई जग्गा दिने एउटा कमिटमेन्ट पनि प्राप्त भएको छ। र हामीले जग्गा प्राप्त गरिसकेपछि करिब करिब 10-12 ठाउँमा हामीले त्यो जग्गा प्राप्त गरिसकेपछि त्यहाँ बोर्डर आउटपोस्टको लागि हामीले संरचना निर्माण गर्ने पनि हामीले तयारी गरेका छौँ।
हाम्रो इलाम जिल्लाको चाहिँ मित्र राष्ट्र भारतसँग 52.5 किलोमिटर सिमाना जोडिएको छ र हामीले चाहिँ जिल्ला सुरक्षा समितिबाट चाहिँ इलाममा कम्तीमा 4वटा बिओपी आवश्यक छ भनेर हामीले जिल्ला सुरक्षा समितिबाट निर्णय गरेर गृह मन्त्रालयमा हामीले पठाएका छौँ। त्यसमा चाहिँ हाललाई चाहिँ अहिले पशुपति नगरको बिओपी स्वीकृत भएर त्यहाँ अहिले स्थापना पनि भइसकेको अवस्था हो। र जहाँसम्म यो सीमाको सुरक्षाको सन्दर्भ छ, अब हामी चाहिँ एकदम प्राथमिकताका साथ यसमा लागेका छौँ र खास गरी सीमा नाकाबाट हुने अवैधानिक गतिविधिहरू, तस्करीहरू त्यस्ता कुरामा चाहिँ त्यसलाई निस्तेज गर्नुपर्छ भनेर हामी चाहिँ त्यसमा चाहिँ एकदम प्राथमिकताका साथ हामी लागेका छौँ।
यस प्रदेशमा बलले सामाजिक सुरक्षाका साथै सांस्कृतिक सम्पदाहरूको संरक्षणमा पनि सहयोग गरिरहेको छ। मठ मन्दिरको संरक्षण, सरसफाई तथा मेला व्यवस्थापनमा समेत बलले सहयोग गरेको छ। यस प्रदेशमा देशकै महत्त्वपूर्ण नाका गौडाहरू छन्। यी भन्सार नाकाहरूको आर्थिक कारोबार शान्ति सुरक्षाका दृष्टिले महत्त्वपूर्ण र संवेदनशील मानिन्छन्। यस प्रदेशको सीमा, राजमार्ग, भन्सार नाका, औद्योगिक प्रतिष्ठान, वनखण्ड लगायतका क्षेत्रको सुरक्षाका निम्ति सशस्त्र प्रहरी बल नेपाल परिचालित छ।
सुनसरी भन्सारको मेन समस्या भनेको 60 किलोमिटरभन्दा बढी खुल्ला बोर्डर, त्यो सबभन्दा ठुलो चुनौती हो चोरी पैठारी चोरी निकासीतिर हेर्दा। अरू राजस्व सङ्कलनको हिसाबमा दिइएको विभागले उपलब्ध गराएको वार्षिक लक्ष्यभन्दा हामी बढी नै राजस्व उठाएछौँ भन्नाले 100% असारसम्मको लक्ष्य जति थियो 32 करोडमा झन्डै 35 करोड रुपियाँ राजस्व असुली भइसकेको छ। प्रतिशतको हिसाबले 110% वार्षिक लक्ष्यको 100%मा 110% राजस्व असुली भइसकेको छ। प्रहरी भन्सारको नङ र मासु नै हो। सायद मलाई लाग्छ सशस्त्र प्रहरीहरू प्रत्येक बोर्डरको नाका नाकामा यदि ड्युटी नगरिदिएको भए सम्भवतः लक्ष्य बमोजिम पनि राजस्व उठ्दैन थियो होला। सशस्त्र प्रहरीकै ड्युटीले गर्दा चोरी पैठारीमा कमी आउने र वैध बाटोबाट भन्सारमा राजस्व तिरेर जाने संस्कारमा पनि वृद्धि भएको छ, साथै राजस्व पनि असुली बढ्दै गइरहेको छ।
भन्सार राजस्व गस्ती परिचालनको सम्बन्धमा मूल रूपमा समस्या भनेको के भने दोहोरो कमान्ड भयो। एउटा भन्सार कार्यालयको प्रमुखको मातहतमा काम गर्ने भनिएको छ र साथसाथै प्रहरीको चाहिँ सशस्त्र प्रहरीको माथिल्लो निकायको पनि कमान्ड सँगसँगै हुने हो। यसलाई अझ प्रभावकारी बनाउनलाई चाहिँ के गर्नु पर्ला भने कमसेकम उसको मूल्याङ्कन चाहिँ भन्सार कार्यालयले पनि सम्बन्धित चाहिँ यहाँको जो कमान्डर हुन्छ उसको मूल्याङ्कन गर्ने एउटा कुनै न कुनै एउटा प्रणालीको विकास गर्न आवश्यक देखिन्छ। कतिपय अवस्थामा हामीले कस्तो समस्या पनि फेस गरेका छौँ भने भन्सार कार्यालयबाट कुनै सामान जाँचपास भएको गाडी चाहिँ नियन्त्रणमा लियो र सशस्त्र प्रहरीले यही भन्सार मातहतको कमान्डले पनि अर्को निकायमा लगेर चाहिँ बुझाएको अवस्था छ भनौँ न भयो। र त्यस सम्बन्धमा हामीले चाहिँ कुरा गर्दाखेरि माथिल्लो त्योभन्दा माथिल्लो निकायले हाम्रो दोहोरो कमान्ड हुने भयो, माथिल्लो निकायले चाहिँ लगेर फलाना ठाउँ बुझा भनेर भनेको कारणले हामी समस्यामा पऱ्यौँ। हाम्रो वास्तव मनसाय नहुँदा चाहिँ हाम्रो आफ्नो चाहिँ तालुक निकायको आदेश हामीले मान्नुपर्छ सर, त्यस कारण चाहिँ हामीलाई अप्ठ्यारो भयो, त्यस कारण हजुरहरूले कोअर्डिनेसन गरिदिनु पर्यो माथिल्लो निकायसँग भन्ने खालको कुरा आएको हुनाले यो दोहोरो कमान्डलाई चाहिँ कसरी मिलाउने त्यो चाहिँ एउटा समस्या हो।
सीमित साधन स्रोतको बावजुद पनि हामीले धेरै उपलब्धि गरेका छौँ। हाम्रो बरामदीहरू 3 गुणा बढेको छ। विगतको गत वर्षभन्दा यस वर्ष चाहिँ यो प्रदेशमा हामीले 11 करोडभन्दा बढी चाहिँ बरामदी हामीले चोरीको सामानहरू बरामदी गरेका छौँ। यसबाट पनि पुष्टि हुन्छ हामीले विगतका भन्दा केही हामीले लक्ष्य हामीले हासिल गरेका छौँ। तथापि यो पनि पर्याप्त छैन। अझ हाम्रो साधन स्रोत थपिएको खण्डमा, हाम्रो बिओपीहरूको सङ्ख्या बढेको खण्डमा अझ यसलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्छौँ।
यस क्रममा बलले अवैध रूपमा पैठारी गर्न खोजिएको काठ, हात हतियार, कुखुराका चल्ला, गाँजा तथा चरेस बरामद तथा फडानी, विभिन्न लागु औषधि, मदिरा र मानव तस्करी तथा चेलीबेटी बेचबिखन लगायतका गतिविधि नियन्त्रणमा लिएको छ। यस प्रदेशमा परिचालित बलले आगोलागी, शीतलहर तथा अन्य विपत्तिका बेला उद्धारका काम गरेको र अब पनि तयारी अवस्थामा रहेको पाइन्छ। बलको नयाँ संरचना र व्यवस्थाका कारण परिचालनमा सहज र चुस्तता आएको पनि उहाँको प्रतिक्रिया छ। बलको यो सक्रियता र सहयोगप्रति सीमा क्षेत्रका स्थानीय पनि सकारात्मक देखिन्छन्।
पछिल्लो समयमा विशेष गरेर चाहिँ सशस्त्र प्रहरी बललाई प्राप्त म्यान्डेटमध्ये महत्त्वपूर्ण म्यान्डेटको रूपमा चाहिँ सीमा सुरक्षा रहेको छ र त्यही म्यान्डेटलाई फोकस गरेर अहिले सशस्त्र प्रहरी बलले सीमामा बिओपीहरूको सङ्ख्या बढाउँदै गइरहेछ र यो प्रदेशमा पनि विगतमा 16वटा बिओपीको सङ्ख्या रहेको थियो भने अहिले बढेर 23वटा बिओपीहरूको सङ्ख्या भएको छ, जसमध्ये एउटा पशुपतिनगरमा पहाडी जिल्लामा रहेको छ भने बाँकी मोरङ, सुनसरी र झापा जिल्लामा बिओपीहरूको सङ्ख्या रहेको छ। यसमा हाम्रो बिओपी स्थापना भए तापनि बिओपीले गर्नुपर्ने काम व्यवस्थित तरिकाले गर्नु सक्ने, किनभने बिओपीको लोकेसन वाइज हाम्रो सही स्थानमा बिओपीहरू लोकेट नभएको कारणले गर्दाखेरि र बिओपीको सङ्ख्या जति हुनुपर्ने त्यो न्यून सङ्ख्यामा रहेको कारणले गर्दाखेरि हामीले जुन हिसाबले बिओपीहरूले काम गर्नुपर्ने थियो त्यो तरिकाले काम गर्नु नसकेको अवस्थामा अहिले आएर चाहिँ हामीले गलत दूरीको हिसाबले बोर्डरबाट कुनै बिओपीहरू 5-6 किलोमिटर पर रहेको बिओपीहरूलाई रिलोकेट गरेर चाहिँ बोर्डरको नजिक राखेका छौँ। यो नीतिगत रूपमा हामीले सिमानाबाट बोर्डरबाट चाहिँ 500 मिटरको दूरीमा बिओपी राख्ने र बिओपीको एउटा बिओपीदेखि अर्को बिओपीको दूरी चाहिँ 7 किलोमिटरको दूरीमा हुनुपर्छ भन्ने मान्यताका साथ हामीले त्यही अनुसार हामीले एउटा यो प्रदेशमा योजना पनि बनाएका छौँ र त्यो योजना अनुसार जम्मा यो प्रदेशमा हाम्रो 41वटा बिओपी राख्नुपर्ने देखिएको छ। र 41वटा बिओपी मध्ये पहाडी जिल्लामा उत्तरी सिमानामा किमाथाङ्का र ओलाङचुङ गोलामा एक एकवटा बिओपी, पाँचथरमा 2वटा बिओपी, इलाममा 4वटा बिओपी र बाँकी चाहिँ झापा, मोरङ र सुनसरीमा गरी जम्मा 41वटा बिओपी राख्नुपर्ने देखिएको छ। र अहिले हामीले 23वटा बिओपीको स्थापना गरिसकेका छौँ र 23वटा बिओपी राख्दाखेरिको अवस्थामा तराईका जिल्लाहरूमा हाम्रो अहिले 13 किलोमिटर एउटा बिओपी र अर्को बिओपीको दूरी 13 किलोमिटरको समदूरीमा रहेको छ, जबकि हाम्रो समकक्षी एसएसबीहरूको एउटा बिओपी र अर्को बिओपीको एभरेज दूरी चाहिँ 3 किलोमिटर रहेको छ। त्यसबाट पनि हाम्रो के बुझ्न सकिन्छ भने हामीले अप्ठ्यारो परिस्थितिमा चाहिँ हामीले काम गर्नुपर्छ, किनभने 13 किलोमिटर एउटा बिओपीले अर्को बिओपीलाई कभर गर्नलाई चाहिँ गाह्रो पर्छ। त्यो हुनाले 7 किलोमिटरको दूरीमा हाम्रो राख्दाखेरि चाहिँ अहिलेभन्दा धेरै सहज हुन सक्छ।
सीमा क्षेत्रमा बलको बेस बसेपछि शान्ति सुरक्षामा ठूलो परिवर्तन आएको स्थानीय जनप्रतिनिधिको भनाइ पाइन्छ।
हाम्रो यहाँ सशस्त्र क्याम्प बसेको छ, यहाँ हाम्रो इलाका प्रहरी क्याम्प छ। उहाँहरूले पनि निकै नै राम्रो उहाँहरूको भूमिका निभाइराख्नु भएको छ अहिलेसम्म। अहिले चाहिँ पहिले जस्तो खासै त्यस्तो देखिएको छैन नै।
हामीले के देखेको छु कि मिचेको छैन अहिलेसम्म, नत्र इन्डियाबाट मिचेको छ नत्र नेपालबाट। हाम्रो वार्डमा यसो चाहिँ छैन, किनकि अब यहाँ हुँदा हाम्रो एकदम बोर्डर ठाउँमा हाम्रो घर पनि छ। मिचेको बाद हामीलाई पनि थाहा हुन्थ्यो, सशस्त्र प्रहरीले हामीलाई पनि समन्वय गरेर हामी जनपद र सशस्त्र मिलेर यहाँ जनप्रतिनिधि लगायत हामी यो कुरालाई अगाडि बढाउँथ्यो। तर त्यसो कुरा चाहिँ केही छैन, केही देखिएन, मेचेको कतैबाट छैन। रह्यो सवाल यो बोर्डरमा 8 नम्बर वार्डमा यो भान्टाबाडी हाइवेदेखि इन्डिया टाँसेको बोर्डर हो यो। उहाँ हाम्रो चेक पोइन्ट छ, सशस्त्रले राम्रोसँग 5 जना 6 जनाको ड्युटी राख्नु भएछ बाँधमा, 24 घन्टा ड्युटी। फेरि यहाँ पनि 24 घन्टा, तपाईँलाई पञ्चमुखी 3वटा यहाँ बाटो छ, तिनटैमा 24 घन्टा सशस्त्रले हाम्रो ड्युटी राख्नु भएछ। त्यहाँ चाहिँ एकदम अहिले व्यापारीहरूलाई पनि नियन्त्रण धेरै ल्याएको छ। भन्सार कटाउनको लागि सिधै भन्सारतिर हेराउँछ कोशी ब्यारेज, र सानो 5000 भन्दा मुनि कटाउँछ भने हाम्रो भान्टाबाडी छोटी भन्सार।
राजस्वमा आम्दानी त बढेको हो, हामीले पत्र पत्रिकामा पनि हेरे, टेलिभिजनहरूमा पनि कहिलेकाहीँ हेरेको हुँ। अब त्यो सशस्त्र जनपदले को उहाँहरूको सक्रियताले गर्दा, मेहनतले गर्दा चाहिँ त्यसमा वृद्धि भएको छ।
सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा भारततर्फको सीमा सुरक्षा बलसँग पनि सहकार्य गर्दै सीमा समस्या समाधानमा समन्वयात्मक ढङ्गले काम गर्दै आएको पाइन्छ। नाका गौडा मार्फत हुने व्यापार आयात निर्यात व्यवस्थित गर्न र भन्सार व्यवस्थापनमा पनि यो बलको उपस्थिति आवश्यक रहँदै आएको र परिचालित हुँदै आएको पाइन्छ। प्रदेश नम्बर 1 का विभिन्न जिल्लामा 35 स्थानमा नयाँ बेसको माग भएको छ।
सबभन्दा पहिला त शान्ति सुरक्षा गरेको छ। बेला बेलामा कहीँबाट केही सङ्केत आयो भने कुदिहाल्छ यिनीहरू। मानवीय क्षति भयो त्यता पनि पुग्छ र बाढी पीडितमा पहिला उद्धार टोलीमा पनि उहाँहरू विपद व्यवस्थापनको लागि पनि व्यवस्था गर्न पनि कुदिहाल्छन् र उहाँहरूको यसले धेरै राम्रो छ। यो एरिया कन्ट्रोल गरेको छ, न त हाम्रो एरियामा चोरी चपाटी बढी हुन्थ्यो, तस्करी यी सबलाई निरन्तर उहाँहरू गर्नुभएको छ।
हामीहरूको सबैतिरबाट चाहिँ यो सशस्त्र क्याम्प बस्दाखेरि हामीहरूको लागि धेरै सुविधा छ। चोरी डाका यताउति र कुनै किसिमको घटना चाहिँ जहिलेसम्म यहाँ बसेको छ हामीहरूको छैन।
यसरी नै प्रदेश नम्बर 1 का पूर्वी पहाडी जिल्लाहरूमा जनताले बलको स्थायी बेसको माग गरिरहेका छन्। यसले जनस्तरमा बलको लोकप्रियता र विश्वास पनि बढेको देखिन्छ। यस प्रदेशमा विभिन्न जात जातिका मानिसको बसोबास रहेको छ। तिनका समुदाय बीचको समन्वय र सद्भाव यथावत राख्न पनि बलले ध्यान दिएर काम गरिरहेको छ। जनतामा जातीय सद्भाव कायम रहिरहोस् र कुनै किसिमको विद्वेष र विद्रोह नहोस् भन्नेमा यो बल सदा सचेत रहँदै आएको छ। समाजको यो समन्वय संवेदनशील बनेका बेला बलले विगतमा त्यो सामाजिक सम्बन्ध सुमधुर बनाउन र युगौंदेखिको सामुदायिक भावना खलबलिन नदिन गरेको बुद्धिमानीपूर्ण कदम जनताले सम्झिरहेका छन्। सुन्दर प्राकृतिक छटाले सजिएका जिल्लाहरूले भरिएको छ प्रदेश नम्बर 1। इलामका डाँडाकाँडा चियाबारी र खेतीपातीको हरियालीले सजिएको छ। त्यसमा बादलले घरिघरि पछ्यौरी उडाउँदा दुनियाँ चकित हुन्छ। पाँचथरका थुम्कामा पर्यटकीय केन्द्रहरू छन्। ताप्लेजुङमा माता पाथिभरा देवीको दर्शनको मेला लागिरहन्छ। तेह्रथुम, सङ्खुवासभा, धनकुटाका वनखण्डमा गुराँसको अलंकार देखिन्छ। लेकहरू लावण्य शोभाले मण्डित छन्। राम्रो भूमिमा जनता राम्ररी बसुन्, मिलेर बसुन्, उद्योग गरून्। यस्तो सुरम्य भूमिमा बसोबास गरेका जनताले प्रकृति प्रदत्त वरदानबाट समृद्धि पाउन् र आपसमा मिलेर केही गरून्, देशोन्नति गरिरहन् भन्नका लागि आवश्यक सुरक्षाको वातावरण मिलाएको छ सशस्त्र प्रहरी बल नेपालले। देश सङ्घीय प्रणालीमा गएको सन्दर्भमा राष्ट्रको चौतर्फी शान्ति सुरक्षा मजबुत बनाउन सशस्त्र प्रहरी बल नेपाल पनि नयाँ संरचनामा अझ उन्नत सुरक्षा रणनीति बनाई सुरक्षामा खटिएको पाइन्छ। नयाँ संरचनाले बलमा नयाँ आशा र उत्साह थपेको छ, कार्यचुस्तता पनि देखिएको छ। यो उत्साहले गर्दा देशका विभिन्न प्रदेश र जिल्लाहरूमा शान्ति सुरक्षाको अवस्थामा सकारात्मक प्रभाव देखिएको पाइन्छ। जिल्ला जिल्लाका जनतामा पनि बलको थप उपस्थितिले आशा र भरोसा जगाइदिएको छ। जनता र जनप्रतिनिधि, राज्य निकायका अधिकारी र सुरक्षाकर्मी बीच शान्ति सुरक्षाप्रतिको एकताले समग्र प्रदेशको अवस्थामा सुधार आउने अपेक्षा गरिएको छ। शान्ति बहालीपछि उद्योग व्यापार लगायतका आर्थिक गतिविधिमा पनि बढोत्तरी भएको पाइन्छ। यो सुधार र सिर्जनामा सशस्त्र प्रहरी बलको योगदान रहेको सरोकारवाला सबैको प्रतिक्रिया पाइन्छ।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।